हेलो, यो एक्सर्साइज कम्पलसरी म्याथ क्लास 10 को कम्पलसरी म्याथको एक्सर्साइज 2 युनिट 2.2 युनिट 2 को 2.2 को चाहिँ त्यो मुद्रा विनिमय भन्ने पाठ छ। यो पाठको चाहिँ मुद्रा विनिमयको चाहिँ केही हिसाबहरू गर्नेछौँ आज। त्यो चेन रुल एप्लाई गरेर यसमा त्यसैले हामीले चाहिँ यसमा चेन रुलको एप्लाई गर्छौँ। र त्योभन्दा पहिला मुद्रा विनिमय भनेको चाहिँ मुद्रा साट्ने प्रक्रिया, विभिन्न देशको मुद्रा चाहिँ नेपाली मुद्रामा चाहिँ कन्भर्ट गर्ने प्रक्रिया छ। यसको लागि चाहिँ एउटा रेट फिक्स गरेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक दिन जसो चाहिँ एउटा रेट चाहिँ पब्लिस गरेको हुन्छ। हाम्रो बुकमा चाहिँ एउटा लिस्ट दिएको छ अगाडिपट्टि। हाम्रो बुकमा दिएको रेट लिस्ट चाहिँ यस्तो छ। यो अगाडिपट्टि बुकमा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडि दिएको रेट लिस्ट हो, बुकमा दिएको छ यो रेट लिस्ट चाहिँ। यो रेट लिस्ट चाहिँ 2016 4 जनवरी 2016 अथवा पुस 20 2072 सालको अनुसारको रेट लिस्ट हो। अब यो रेट लिस्ट चाहिँ अब हामीले हाम्रो किताब अनुसार चाहिँ हाम्रो हिसाबबाट चाहिँ यही रेट लिस्टलाई हामीले युज गर्छौँ। दिएको रेट लिस्ट अनुसार भनेको छ। यहाँ चाहिँ खरिद दर, बिक्री दर र एकाइ तिनवटा कुरा चाहिँ दिएको छ। जस्तै भारतीय मुद्रा 100 रुपियाँको चाहिँ खरिद दर चाहिँ 160 रुपियाँ, बिक्री दर चाहिँ 160 रुपियाँ 12 पैसा भनेको छ। त्यसपछि अमेरिकी डलरको पनि दिएको छ, 1को दिएको छ। अब जापानी येन चाहिँ 10को दिएको छ। यो दक्षिण कोरियन वान चाहिँ 100को दिएको छ। अब यहाँ चाहिँ खरिद दर मात्रै पनि दिएको छ, बिक्री नगर्नेहरूको लागि चाहिँ खरिद दर मात्रै पनि दिएको छ। यो चाहिँ 4 जनवरी 2016 को भयो। अब लेटेस्ट हेर्ने हो भने मसित अर्को पनि एउटा डाउनलोडेड छ, इमेज लाइब्रेरी मैले राखेको छु यहाँ। यहाँबाट अर्को सँगसँगै ओभरल्याप भइदियो, छुट्टै राख्ने प्रयास गर्छु म अब यसलाई यतापट्टि। यहाँ अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ अर्को रेट लिस्ट हो। यो चाहिँ रेट लिस्ट अर्कै हो, यो पनि रेट लिस्ट हो। यो चेन्ज भइरहन्छ। यो त्यहाँ युएस डलर यहाँ 100को 160 छ, यहाँ 119 छ। किन्ने रेट खरिद दर अनि सेलिङ रेट चाहिँ 120 रुपियाँ 5 पैसा छ। यहाँ 160 थियो, यहाँ घटेको रहेछ। यस्तो घटबड भइरहन्छ। यो यसलाई चाहिँ घट्नेलाई अवमूल्यन भन्छ भने बढ्ने चाहिँ अधिक मूल्यन हुन्छ। यो चाहिँ भइरहन्छ, अवमूल्यन अधिक मूल्यन भइरहने गर्छ, बढ्ने घट्ने विभिन्न देशको करेन्सी अब विभिन्न कारणले घटबड हुन्छ। र चाहिँ अब हाम्रो बुक अनुसार चाहिँ हाम्रो चेन रुलबाट चाहिँ यो मुद्रा विनिमयको हिसाब गर्न चाहिँ हामी सिक्दैछौँ। अब यहाँ विभिन्न रेट चाहिँ दिएको छ, यो रेटलाई चाहिँ हामीले युज गर्ने हो। अब यही रेट लिस्ट अनुसार चाहिँ अब हामी बुकमै हेरौँ। बुकको चाहिँ पेज नम्बर 21मा छ जस्तो लागेको छ। यो अभ्यास 2.2 मा चाहिँ यो छ। यो अभ्यास 2.2 मा चाहिँ यसको हिसाब छ। अलि सानो भयो, अलिकति जुम गर्ने प्रयास गर्दैछु म, सायद बुझिएको छ होला। माथि दिएको विदेशी मुद्रा विनिमय दर प्रयोग गरी, माथि दिएको मतलब यो नेपाल राष्ट्र ब्याङ्क जनवरी 4 2016 को यो रेटलाई प्रयोग गरी तल दिएका विदेशी मुद्राहरू अथवा मुद्राहरूलाई नेपाली रुपियाँमा रूपान्तर गर्नुहोस्। विदेशी मुद्राहरू दिएको छ, ती मुद्राहरूलाई चाहिँ नेपाली रुपियाँ चाहिँ प्रयोग गर्नु पर्यो। ए नम्बरमा यहाँ भनेको छ, हेर्नुहोस् यहाँ खरिद दर अनुसार गर भनेको छ। यहाँ खरिद दर प्रयोग गरी भनेको छ। खरिद दर भनेपछि यहाँ खरिद दर भनेको यो दरलाई प्रयोग गर्नु पर्यो। यो चाहिँ खरिद दर हो, यो बिक्री दर हो। हाम्रो चाहिँ खरिद दर प्रयोग गरी हिसाब गर भनेको छ। खरिद दरलाई प्रयोग गर्नु पर्यो अथवा यहाँ चाहिँ बाइङ रेटलाई, यो रेटलाई युज गर्नु पर्यो। यो चाहिँ अब यहाँ सकेसम्म हामी यो हेर्छौँ, हाम्रो प्राइमेरी यो हो, यसमा रहन्छ अथवा कुनै कुरा छुटेको रहेछ भने चाहिँ त्यसको सट्टामा हामीले यसलाई पनि युज गर्न सक्छौँ। यो चाहिँ हुन त यो लेटेस्ट हो हुन त, त्यही पनि हाम्रो किताब अनुसारै प्रयोग गर्नुपर्ने हुन्छ। माथि दिएको विदेशी मुद्रा विनिमय दर माथि दिएको भने माथि दिएको यही नै हो, हाम्रै किताबमा दिएको छ। अगाडि पेजमा यो 21 नम्बरभन्दा अगाडि 20 19 कति नम्बर पेजमा छ, जस्तै त्यो अनुसार युज गर्नुपर्ने हुन्छ। जस्तै एउटा चाहिँ म गरिदिन्छु, अब यहाँ अमेरिकी डलरको यहाँ चाहिँ यस सेकेन्ड आएको अमेरिका 1400 अमेरिकी डलरको कति नेपाली हुन्छ भनेको छ। अमेरिकी डलर एकको चाहिँ 105 रुपियाँ 52 पैसालाई युज गरेर म यो गर्दछु। 1400 डलरको कति रुपियाँ हुन्छ त? अब हेरौँ है त, यहाँ प्रश्न पत्रको 2.1 को आई भन्ने क्वेसन हो। अब यहाँ चाहिँ के छ क्वेसन भने 1400 डलर, डलरको साइन चाहिँ यस्तो गरेर यस्तो गर्ने, यो डलर साइन, डलरलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ, कति हुन्छ भनेर निकाल्नु छ। यसको लागि हामी चेन रुलको प्रयोग गर्छौँ, चेन रुललाई हामी युज गर्छौँ। चेन रुल अनुसार चेन रुलमा चाहिँ एउटा चाहिँ अर्कोसँग टाँसिएको हुन्छ चेनमा, एउटा अर्कोसँग के हुन्छ गाँसिएको हुन्छ। जस्तै एउटा यो भयो, यसैमा गाँसिएर अर्को यसरी बन्छ भने एकपछि अर्को गरेर टाँसिएकोलाई हामीले चेन भन्छौँ। यसरी चेन बनाएर हामीले हिसाब गर्नुपर्ने हुन्छ। चेन रुल एउटा चाहिँ अर्कोसँग टाँसिएको हुन्छ र यसरी कम्बाइन भएर एउटा चाहिँ यस्तै खालको एउटा रुल बनाउनु पर्ने हुन्छ, त्यसलाई हामीले चेन रुल भन्छौँ। यो चेन रुल अनुसार हामीले हिसाब गर्ने हो। चेन रुल अनुसार हिसाब गर्दा चाहिँ एउटा तरिका हुन्छ, त्यो तरिका म सिकाउँदैछु। सबभन्दा पहिला हामीलाई रेट दिएको छ एक डलर बराबर, एक डलर बराबर एक डलर, अहिले डलर साइन राखेँ, एक डलर बराबर रु कति छ हाम्रो हेर्नुहोस् है, एक डलर 105 रुपियाँ 52 पैसा खरिद दर अनुसार 105 रुपियाँ, सरी नेपालीमा लेखेको छु फेरि मैले 105 5 रु। अनि हामीलाई चाहिँ चेन्ज गर्नु छ, के छ डलर 1400 बराबर कति रुपियाँ हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने छ। यसको लागि चेन रुल लगाउँदा हेर्नुहोस् है, यहाँ डलर छ, यहाँ रुपियाँ छ, फेरि यहाँ डलर छ, यहाँ रुपियाँ छ। यहाँ डलर आएपछि अर्को साइडमा चाहिँ डलर आउनुपर्छ, यहाँ रुपियाँ चाहिँ अर्को साइडमा रुपियाँ आउनुपर्छ, एकदम क्रस हुनुपर्छ। हेर्नुहोस् है, म गर्छु। एक डलर बराबर रु 105 रुपियाँ 52 पैसा। अब यहाँ रुपियाँ आयो, यहाँ डलर आयो, यहाँ रुपियाँ आयो, दुईतिर आइसक्यो। अब चाहिँ के गर्नु पर्यो भने यो कति रुपियाँ हो यो हामीलाई थाहा छैन नि, यसमा हामीले यक्स मान सपोज गर्छौँ। रु यक्स बराबर डलर 1400, रु यक्स बराबर डलर 1400। हेर्नुहोस् है, अब यो क्रसमा आयो, यो डलर यहाँ आएको छ, यो त्यसपछि डलर यहाँ आएको छ, यो क्रसमा आयो, रुपियाँ यहाँ आएको छ अनि यहाँ आएको छ, यो पनि रुपियाँ हो, यो पनि रुपियाँ हो, यो पनि क्रसमा आयो। यसबाट यहाँ आयो, यहाँबाट यहाँ रुपियाँ छ, अनि यहाँबाट यहाँ फेरि डलर आयो, डलर फेरि यहाँ पनि छ। यसरी आएकोलाई हामीले चेन रुल भन्छौँ। यसरी नै चेन रुल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। चेन रुल भयो। यसलाई चाहिँ अब by using chain rule, sorry, by using chain rule, चेन रुल युज गर्यो भने डाइरेक्ट हामीले के गर्न सक्छौँ भने यो अगाडि अगाडिको मल्टिप्लाई पछाडि पछाडिको मल्टिप्लाई 1 इन्टु यक्स बराबर 105.52 इन्टु 1400। यो मल्टिप्लाई गरिदियो भने 1 इन्टु यक्स यक्स भयो। अब मल्टिप्लाई गरेर एन्सर निकाल्ने, एन्सर निकाल्ने अब क्यालकुलेटर युज गर्नु परिगयो। 105.52 into 1400 equal to 147,728, 1,47,728 रुपियाँ चाहिँ हुने रहेछ। 1,47,728 हुने रहेछ। यो यक्स भनेको चाहिँ हामीले चाहिँ मानेको है, यहाँ चाहिँ मानौ लेख्नु पर्यो है, नेपाली रुपियाँलाई मानेको। त्यो भनेको अब के रहेछ भने डलर 1400 बराबर चाहिँ नेपाली रुपियाँ कति हुने रहेछ, 1,47,728। एक चाहिँ अलिक फरक कलरमा आयो, 1,47,728। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी हामीले चेन रुल चाहिँ एप्लाई गर्न सक्छौँ। अब यसमा यो मलेसियन रिङ्गेट यक्सको हेर्नु, मलेसियन रिङ्गेटको हेर्नु भने यहाँ मलेसियन रिङ्गेटको चाहिँ रेट दिएको छैन, यो हाम्रो लिस्टमा छैन। यो मलेसियन रिङ्गेटको चाहिँ यहाँबाट हेर्ने। अब मलेसियन रिङ्गेटको यहाँ छ, खरिद दर 28 रुपियाँ 51 पैसा रहेछ। अब यो अनुसार गर्ने मलेसियन रिङ्गेटको चाहिँ म गरौँ। अब यक्स नम्बरको चाहिँ मलेसियन रिङ्गेट कतिको दिएको छ हामीलाई, 5250 रुपियाँलाई हामीले नेपालीमा चेन्ज गर्नु छ। अब मलेसियन एक रिङ्गेट बराबर खरिद दर कति छ, खरिद दर हेर्नु भने 28 रुपियाँ 51 पैसा छ। 28 रुपियाँ 51, अगाडि रु छुट्यो है, सरी, रु 28 रुपियाँ 51 पैसा छ। अब हामीलाई निकाल्नु छ कति, 5250 रिङ्गेट बराबर रु यक्स मानिदिउँ। ल अब यसलाई मिलाउनु पर्यो, अब चेन रुल अनुसार मिलाउनु पर्यो है। मिलाउनलाई चाहिँ अब यसलाई सेम गरे नि भयो। एक रिङ्गेट बराबर रु 28 रुपियाँ 51 पैसा। अब यहाँ रु आएपछि यतापट्टि रु आउनुपर्छ, अर्को साइडमा अगाडि रु आउनुपर्छ। अब हेर्नु है, रु यक्स यसलाई यता यसलाई यता गरेको छु मैले, यसलाई एक्सचेन्ज मात्रै गरेको, केही गरेको छैन अरू। रु यक्स बराबर 5250 रिङ्गेट। अब चेन रुल एप्लाई गर्ने, by using chain rule, chain rule लगायो भने 28 रुपियाँ 51 इन्टु 5250, अगाडि अगाडिको पछाडि पछाडिको मल्टिप्लाई गरिदिने। एक इन्टु यक्स 28 रुपियाँ 52 पैसा इन्टु 5250, एक इन्टु यक्स गऱ्यो भने यक्स नै आयो। यक्स र अब मल्टिप्लाई गर्नु पर्यो। दुईटा मल्टिप्लाई गर्नलाई 28 रुपियाँ 51 पैसा इन्टु 5250, 5250 गर्दा चाहिँ 149677.5, 149677.5, 149,677 रुपियाँ 50 पैसा है। यो 5 0 राख्दा अलिक सही हुन्छ, 50 पैसा हो। देयरफोर कति 5250 रिङ्गेट, रिङ्गेट बराबर कति हुनुहुन्छ रु 1,49,677 रुपियाँ 50 पैसा हुने रहेछ। यसरी हामीले चेन रुल लगाएर यो हिसाब गर्न सक्छौँ। एकको चाहिँ ए र बी दुइटै गर्न सकिन्छ। यो चाहिँ खरिद दर, एउटा चाहिँ बिक्री दर प्रयोग गर्ने हो, यसमा अरू केही नयाँ कुरा छैन। यसै गरी गर्ने हो। एकको ए र बी, एकको 10वटा छ, बीको 10वटा, 20वटा क्वेसन चाहिँ यहाँबाट सल्युसन निस्किन्छ। यसबाट यति दुईवटा कुरा जान्यो भने यसबाट निकाल्न सकिन्छ। अब यसै गरी गर्नुभयो भनेहरू अब अरू नआएको चाहिँ अब बिस्तारै गर्दै राखौँला।